दिमागले गोबर नै सोध्छ के, मैले कहाँ यस्तो भन्न खोजेको हो त? काहीँ नभएको काले मसाने ध्वासे।
थाहा छ मलाई तैँले के भन्न खोजेकोस् भन्ने कुरा। हामी पनि मान्छे हो कि, हाम्रो पनि मन छ, बुझिस् नि बहिनीको मलाई।
हेर, मैले राम्रोसँग भन्छु, यदि मैले भनेको मानिस् भने तँलाई म रानी बनाएर राख्छु, रानी बनाएर राख्छु, नत्र खरानी बन्छेस्।
हेप्छु, के गर्छस् त काले मसाने ध्वासे काले कौवाले?
के गर्छस् भन्दो रहेछ, के भनेको?
तैँले मलाई हान्ने?
त आमी मान्छे भएर रक्सी खान्छ, मलाई हेपेला तैँले?
सुन्तेका बाउ, कुरा त्यस्तो होइन के, पहिला मेरो कुरा त सुन।
के सुन्नु तेरो? केही सुन्नु छैन मलाई। खुरुक्क तँ गहना ल्या मलाई, नत्र।
एकाले जा त, तेरो मामाले माइजूलाई कुटपिट गर्ला, रिसाएर गएको छन्।
कुटे पनि कुट्छन्, आमी मान्छे भएर किन रक्सी खान्छन् र? त्यो पनि उधारो है भाउजु।
त्यही त नि के बाबु, गति न मती घोडा घोडा धोती भने चाहिँ ननसेन्सहरू।
हेर न हेर, यसको देवर भाउजूले कुरा मिलाएका।
कुरा मात्र होइन दिदी, यिनीहरूको त मनमुटु सबै मिल्छ जस्तो लाग्छ मलाई त।
सब के भनिस् फेरि भन त, अहिले गाला स्याला बुझ्ने गरी गालास् नि। आमा बराबरको भाउजूलाई गला सोध्छस्?
गोबर भरेको दिमागले गोबर नै सोध्छ के, मैले कहाँ यस्तो भन्न खोजेको हो त? काहीँ नभएको काले मसाने ध्वासे।
थाहा छ मलाई तैँले के भन्न खोजेकोस् भन्ने कुरा। हामी पनि मान्छे हो कि, हाम्रो पनि मन छ, बुझिस् नि बहिनीको मलाई।
चुप लाग तिमीहरू, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्छै, उता मामाले माइजू कुट्ला, जाऊ भनेको त आफू आफू झगडा गरेर बस्छन् है।
धेरै उखान टुक्का नहान है आमा, झगडा सुरु गर्ने तिम्रै छोरी त हो नि।
के को तिम्रो छोरी हो र? तँ चाहिँ कसको छोरा होस् र फेरि?
के थाहा त कसको छोरा, तिमीहरूलाई पनि थाहा होला नि।
खालस है अहिले।
काले बाबु,
हेर त ऊ बाबु भन्दै पछि पछि गई त्यो नखरमौली पनि।
खास कुरा बिगार्ने यिनै साउनी हुन् के।
के भन्नु भएको तपाईँले? मैले गर्दा कसरी हो?
कसरी हुनु नि, रमाइलो भइरहेको बेला लिनदिनको कुरा गर्न पर्छ, केही दिन पर्खिन सकिन्न?
के को केही दिन पर्खिने नि? कति दिन पर्खिने हो र? 10-15 दिन त भइसक्यो त।
जाबो एक दुई महिना कुर्न नसक्ने पनि के व्यापार गर्नु?
त्यही त, कसैले नगरेको व्यापार गर्ने भयो कि।
के भने रे, के भने तिमीहरूको सन्तानले खुब दुःखले गरेको व्यापार गरेको पैसा, मेरो पैसा माग्न नपाउने?
पाइन्छ पाइन्छ, आफूले दुःख गरेर कमाएको पैसा मजाले माग्न पाइन्छ, तर पैसा माग्ने पनि टाइम हुन्छ, ठाउँ हुन्छ। जहाँ पाए त्यहीँ पैसा माग्न पाइन्छ?
कस्तो ठाउँ र समयको कुरा गरेको? अब मेरो पैसा माग्नलाई ज्योतिषसँग गएर ठाउँ र समय हेराउनु पर्यो?
धेरै ठुलो स्वर नगरे, तँ मेरो बुहारीको गहना खुरुक्क दे, त्यहाँ मलाई आफ्नो बाटो लागिहाल।
त्यही त, देऊ खुरुक्क। जाबो 4500को कुरामा यत्रो 5 लाखको गहना लान पाइन्छ?
यी दिन्छु गहना, मेरो 4500 ल्याऊ अनि बल्ल यो गहना दिन्छु।
के रे के रे, त्यो गहनामा त मेरो भाइको रगत र पसिना परेको छ, जसले रक्सी खाएको उसैसित माग, यो चाहिँ लान पाउनेछ है तैँले। ले यहाँ, खैले के भनेको?
अरे आमा, तिमीलाई नराम्रो हुन्छ।
के भने तँ हात्तीलाई आज हातपात गर्छस्, साँच्ची तेरो घरमा।
छोड भनेको।
आइया, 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 आइया।
के खालको अलक्षिणे रहेछ हौ
आमा दुयो
दुख्यो त नि।
मान्छेलाई, कसरी धकेलेर गयो अलक्षिणाले बुढी मान्छेलाई।
आइया, आइया। तिमीहरू पनि कस्तो
भन्दा पनि हात्ती
तिमीहरूको सन्तानले रक्सी खाएको पैसा तिर्यो भने
रगत
फेरि आइछ, फेरि आइछ।
अनि गहना दिन्छु, न त दिन्न म त।
ओइ।
तिजाको रहर गयो परिलाई, तिजाको रहर गयो परिलाई।
होइन है बुला, यत्रो ताइन तुई त दिन नजाउने यार।
होइन के भन्छ यो? मैले गाएको गीत चाहिने तुइको लाग्यो मुला, तँलाई सुन्न मन छैन भने कान थुनेर भएन। बाटो कुकुर बस्ने बस्छ अनि मैले गाएको गीत चाहिने तुइको भन्छ।
ढेलै ल्याङ ल्याङ नगलाए बुला, दिमाग खराब भएको बेलामा। अनि कहाँबाट आयौ?
कहाँबाट आउनु नि, बाटैबाट आएको। साँच्ची बिरे भटिस बाबु, तेरो दिमाग खराब चाहिँ किन भएको हँ? कसको रिस मसँग पोख्दैछस्?
कसकोली पोख्नु नि, त्यही कालेको सन्तानको कम्ताली तुथाए मलाई।
मुला तिनीहरूले रिस उठायो भन्दैमा तिनीहरूको रिस मसँग पोख्ने हो हँ? अनि रिस चाहिँ किन, के कारणले उठाए हँ तिनीहरूका सन्तानले?
कतली हुनु नि, मेरो घरमा नाचगान छ, मादल बजाउन आइद, मिठो मिठो खानेकुराको पलिकाल खान दिन्छु भनेर बोलाए। जाँदाखेरि त न मादल छ न खानेकुरा, कम्ताली तुथाए मलाई।
हो र भने भनेपछि तिनीहरूको घरमा नाचगान पो गरे? को को आएका थिए, कति थिए मान्छे?
खोइ को को थिए, कतिजना थिए, म त दुलुक्क उठेर हिँडेको।
ए ल ठिक छ, अब आइन्दादेखि यसरी अरूको रिस अर्कोसँग पोख्ने काम नगर, मरिजाने जिन्दगीमा।
सुन्ते, ए सुन्ते,
हजुर मालिक,
यता आऊ त।
म यति काम थप्छु अनि आउँछु नि।
आऊ भएपछि आऊ न, काम पछि गरौँला।
हजुर मालिक, भन्नुहोस् न, किन बोलाउनु भएको?
कहाँ त्यहाँ बसेको, यहाँ बस न, आऊ।
नाइ मालिक, मलाई यहीँ ठिक छ।
आऊ न, आऊ यहाँ माथि बस, आऊ।
किन हो भन्नुहोस् न।
अबदेखि मलाई मालिक नभन्ने, ओके?
किन र मालिक?
फेरि मालिक भन्यो। मैले नभन भनेपछि नभन न।
हजुर मालिक,
कता जान लाग्यो नि, बस न।
भन्नुहोस् न मालिक।
तिम्रो मालिक नि अब 2-4 दिन माइतीबाट आउँदिन रे। हुन्छ हुँदैन?
हुँदै हुन्न, त्यस्तो कुराले कहाँ हुन्छ? तिनीहरूले त्यसो भन्दैमा तपाईँ मसँग टाढा हुने कुरा नगर्नुहोस् है भाउजु, फेरि म त
के गर्नु त बाबु, हामी गलत नहुँदा नहुँदै पनि गलत सोच्ने रहेछन्।
सोच्नेलाई सोच्न दिनुपर्छ कि भाउजु, हामी गङ्गाको जल जस्तै चोखो छौँ, भइहाल्यो नि।
हजुर कुरै बुझ्नुहुन्न के बाबु, हामी मात्र गङ्गाको जल जस्तो भएर भएन नि, हामीलाई हेर्ने दुनियाँको नजर पनि गङ्गाको जल जस्तै छर्लङ्ग हुन पर्यो नि।
भाउजु दुनियाँको नजर जस्तो सुकै होस् के, बास हाम्रो दाजुले शङ्का गर्नु भएन।
अँ के साँच्ची बाबु, हजुरको दाजुले दुनियाँको कुरा सुनेर नराम्रो सोच्नुभयो भने के हुन्छ होला है?
ए भाउजू, हाम्रो दाजु कति ज्ञानी होइसिन्छ, त्यस्तो सोच्नुहुन्न।
सोच्नु त हुन्न, तैपनि सोचिहाल्नु भयो भने।
नखाएको बिच कहिल्यै लाग्दैन कि भाउजू, तपाईँ ढुक्क हुनुहोस्।
कसरी ढुक्क हुनु के आमा? आफ्नै आँखाले त्यस्तो देख्दा देख्दै ढुक्क हुन सक्छु?
त्यही त के, हाम्री आमा त सधैँ यस्तो गर्नुहुन्छ, त्यही भएर त भाउजूले हेप्छिन् नि।
के गर्नु त, छोरा आएर आफ्नै आँखाले नदेख्दासम्म हामीले केही भन्न मिल्दैन के रे, फेरि हाम्रो विश्वास पनि गर्दैन उसले।
यसरी हुँदै हुन्न। यसलाई कसरी ठिक पार्नुपर्छ मलाई मात्रै थाहा छ।
थाहा छ भने किन मान्दिनस् त? खुर्क मैले जे भन्छु त्यही मान।
नाइ मालिक, बरु मलाई मार्नुहोस्, म मर्न तयार छु, तर म हजुरको इच्छा पुरा गर्न सक्दिनँ, बिन्ती छ।
के भनिस्?
तपाईँले भनेको त्यो काम बाहेक अरू जस्तोसुकै काम अलाउनुहोस्, म गर्न तयार छु, तर
हेर, मैले राम्रोसँग भन्छु, यदि मैले भनेको मानिस् भने तँलाई म रानी बनाएर राख्छु, रानी बनाएर राख्छु, नत्र खरानी बन्छेस्, खरानी बन्छेस्। ल भन, तँलाई मैले अन्तिम पटक सोध्दैछु, के गर्छेस्?
को हो?
के भाउजु?
ए काले बाबु पो हुनुहुँदो रहेछ।
हजुर हजुर,
म त झपक्क निदाउन लागेको रहेछु। अनि बाबु हजुर नसुतेर किन आउनु भएको त?
मलाई त कस्तो निनै लागेन के भाउजु, त्यसैले एकछिन गफ गरौँ कि भनेर।
हे बाबु, यति राति के को गफ गर्ने हो र? उसले त हजुर र मलाई सबैजनाले शङ्का गर्छन्। जानुस्।
ए भाउजू पनि, म त एकछिन गफ गरेर जाने हो।
नाइ नाइ, जानु सुत्नुहोस्।
निन्द्रा लागे पो सुत्नु, त्यत्रो मान्छेको अगाडि मेरो बिज्जत भएको छ, फल्नाको स्वास्नीले रक्सी खाने रहेछ भनेर। त्यसैमाथि त्यत्रो गरगहना लिएर गयो साउनीले।
बुढा मैले माफी मागिसकेँ त, अबदेखि रक्सी खाँदिनँ भनेर।
तैँले माफी मागेर मेरो गएकै इज्जत फिर्ता आउँछ, मलाई थाहा भइसक्यो। तिमीहरू सबैजना मिलेर मलाई सकाउँदैछौ।
हे बुढा त्यस्तो होइन के, अब जे नहुनु थियो भइहाल्यो, भोलि बिहानै गएर त्यो गहना म जसरी पनि फिर्ता लिएर आउँछु। अब
तैँले भोलि ल्याएन भने तँलाई पनि म घरमा एकछिन पनि बस्न दिँदैन, लखर दिन्छु, बुझिस्?
ल्याउँछु के ल्याउँछु, कति कराएको के तिमी।
ल ठिक छ, म पनि हेर्छु नि त कतिखेर ल्याउँछ।
ल बरी ल, अब आजदेखि राम्रोसँग मिलेर काम गर्नुपर्छ है। आमा नि बुढी भइहाल्नु भयो।
ओके दिजु ओके, भइहाल्छ नि। म त्यस्तो कहाँ गर्छु त के, त्यही कहिलेकाहीँ आमाले हो कि न्यु खोज्ने, त्यही पनि मलाई आमाको गाली त घिरो भए जस्तै लाग्छ।
त्यस्तै हो बुढाबुढी, अब मिलेर काम गर्नुपर्छ।
हजुर हजुर भइहाल्छ नि।
अलि मजाले गर न, के छुला कि जस्तो गरेको हातले।
यसले चिलाउँछ कि दिजु, चिलाउँछ।
चिलाइ कराउने नि भाउजु।
अब झगडा नगर्नु भने पनि अब बोली त्यस्तै छ।
अलि मजाले गम गम दुई हातले उठाउ न,
त्यही त भनेको, जसरी पनि भ्याउनै पर्छ।
त्यो आफूले गर्ने काम हो, त्यो छुला कि जस्तो गर्छौ काम गर्दा नि तिमी।
अलिकति अल्छी गर्नुहुन्छ कि दिदी भाउजूले त।
भाउजू, दिदी सावित्री, बहिनी कमला, आज त पूर्वबाट होइन पश्चिमबाट घाम उदायो कि क्या हो?
किन र बाबु, के भयो र?
किन हुनु नि भाउजू, आज त हाम्रो घरमा त निकै अचम्म देखिरहेको छु त।
होइन के अचम्म देखिस् त काले मसाने ध्वासेले? अनि मेरो घर होइन के हाम्रो घर भन्न।
बहिनी कमला, दिदी सावित्री, भाउजू, मलाई कस्तो खालको अचम्म लाग्यो भने बिहानै उठेर घरका चेलीबेटीले यसरी काम गरेको देख्दा त मनमा कस्तो छुट्टै किसिमको आनन्द आउने रहेछ कि। आहा नि त, अब चाहिँ मेरी आमाले सुख पाउलिन् जस्तो छ। स्याबास है स्याबास, यसरी काम गर्नुपर्छ क्या।
ऐ काले, हामीलाई मात्रै फुर्काउने होइन, तैँले पनि के काम गर्नु छ जागर।
ए फेरि पर पर पा सुरज हुन आँट भने चाहिँ गर्छिन् कि मेरी दिदी सावित्री त। झन् मैले अबबाट काम गर्न पर्दैन कि भनेर फुर्काइरहेको छु, गएर जा काम गर पो भनेर मर्छिन् कौएनी।
ओइ काले मसाने ध्वासे काले कौवा, त गाग्री लिएर खुरुक्क पात्रामा पानी लिन जा त, भित्र एक थोपो पनि पानी छैन। दिदीसँग धेरै ल्याङल्याङ गरेर नबस, भेट्छस् नि फेरि।
जान्न के गर्छस्? हेरै बहिनी कमला, मलाई धेरै नआए पनि तैँले
हेप्छु के गर्छस् त काले मसाने ध्वासे काले कौवाले।
के गर्छस् कि भन्नु रहेछ, के भनेको ल।
तैँले मलाई हान्ने?
कस्तो खालको सपना देखिसक्यो यार। होइन, मेरा घरका मान्छेहरू साँच्चीकै सपनामा जस्तै उठेर काम गर्दैछन् कि सुतिरहन्।
के गर्ने हो, ल छिटो गरौँ है, घरभरि मान्छे भएर के काम लाएर दोपहरसम्म सुतेर बस्छन्। अब म बुढीले मात्रै भ्याइन के अरे काम गर्न, अब तपाईँहरू लाएर सक्नु पर्यो।
आमा,
के हो तेरो उठ्ने बेला भयो? भात पाके छैन के अरे? जा जा, अझै गएर सुतेको छिन्, अहिले खाने बेला उठेस्।
ए आमा नरिसाउ न, कति रिसाउँछौ के? साँच्ची सुन न आमा,
के हो भन्,
साँच्ची के आमा, म यति सुतो उठ्ने मान्छे त होइन, तर कस्तो सपना देखेँ अनि झसङ्ग झस्केर उठेको के।
के सपना देखिस् त्यस्तो? म मरेको सपना देखिस् कि के हो?
शिव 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 शिव, आमा सामा नभने हानिदिउँ क्या हो। हेर आमा, सब सब कुरा गर, यो मर्ने कुरा नगर है। म त भगवान्सँग यही प्रार्थना गर्छु, तिमीभन्दा पहिला त म मर्ने हो।
भयो भयो काले छोरा, यस्तो कुरा नगर कि बिहान बिहानै अलक्षिन लाग्छ घरमा।
अनि तिमीले किन यस्तो भनेको त? मैले आज सपना देखेँ नि आमा भन्दा, के सपना देखेँ छोरा भन्न भन्ने कि म मरेको सपना देखिस् क्या भन्ने। बुढेमा
भयो के भयो छोरा काले, गल्ती भयो मबाट, बरु भन् के सपना देखिस् र?
भन्दिनँ, आज बिहान बिहानै तिमीले मेरो मन दुखाएको छौ।
अब यस्तो हुन्छ है, बोल्यो त पोल्यो भन्छन्, त्यही पारा छ। अब बुहारी छोरी अहिलेसम्म उठ्दैनन्, कुकुर सुते सुते खान्, यो जनातना उठेको मन दुखायो भन्छ। आफू बुढी मान्छेले घरको काम भ्याइ नभ्याइ छ र यसरी खेताला लाएर गर्नु परेछ। के गर्ने हो र?
त्यस्तो गर्नु म नै जान्छु।
ओहो बहिनी, झन् त निकै रन्किन हिँड्नु भएको छ त, कता हिँड्नुभयो बिहान बिहानै?
बाटै बाटो हिँडेको देख्नु भएन? जता हिँड्यो नि तपाईँलाई के मतलब भने भनेर भन्नुहुन्थ्यो। नमस्कार है दाजु।
नमस्कार नमस्कार। म त आज अचम्म परेको के, मसँग बहिनी किन यसरी बोल्नुभयो भनेर।
होइन होइन दाजु, तपाईँसँग किन त्यस्तो बोल्छु र? हुन त अलिकति तनावमै थिएँ।
होइन, के त न भयो, के भयो र? त्यही सुन्ती भदैनीको कुरा त होला नि होइन?
हजुर हजुर दाजु, कुरा त्यही हो। अहिले म जान्छु है, अलि हतार छ कि मलाई।
ल ल हुन्छ हुन्छ बिरे बाबु जानु, यति किन चाहेर जानु भनेको मान्नु भएन क्यारे?
ताक्नु त हुन्थ्यो नि, यति लाम्ली ताउनी गोदीमा थुतो मुतो छैन। कुनै दिन यतो मेतो मिलाल मजाले ताथौँला।
हुन्छ हुन्छ बिरे बाबु, त्यो मजाले चाख्ने दिन छिट्टै आओस्।
आ ताताउनी।
ए बरु हाम्रो गाउँको मान्छेहरू नि अनेक थरीका छन् बा।
नाचगान गर्ने, रमाइलो गर्ने, घर खाली होइन, खाली सुनसान छ त घर त होइन, ती त मजा लागेछ क्या।
हजुर जेठाजु, यता छु म त। ढोक गरेँ जेठाजु।
ले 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 ले,
बिहान बिहान कता हिँड्नु पर्यो जेठाजु?
कहाँ आउनु नि, यहीँसम्म आएको कि तिमीहरूका घरमा आउनु हुन्न र? अब त्यस्तो हो भने भन के अरे, म तिमीहरूको घरमा पाइला नदिएको होला।
त्यस्तो केही पनि होइन कि जेठाजु, कहाँबाट त्यस्तो हुनु? बस्दै गर्नुहोस्, म यति काम सक्छु र चिया पकाउँछु।
बस्दैन बस्दैन, म बस्न आएको होइन, म त तिमीहरूको निकै उन्नति प्रगति भएको छ अरे भन्ने सुनेर बधाई दिन आएको।
के सुन्नुभयो र जेठाजु त्यस्तो?
तिमीहरूले जे गर्यौ त्यही सुने। अनि कता गयो त तिम्रा तरुनी बोरिनी छोरीबुहारीहरू?
होइन, कुरा के हो कि जेठाजु, किन घुमाएर गर्नुहुन्छ र?
घुमाउने सुमाउने केही होइन, कुरा सिधा छ त। के हो, तिजको दिन त निकै नाचगान चलेछ त यहाँ।
हजुर हजुर, केटकेटीले रमाइलो गर्न रहर गरे, ठुली छोरी पनि आएकी छ क्यारे, त्यसैले।
स्याबास स्याबास, हो यस्तै गर्नुपर्छ मरिजाने जिन्दगीमा।
हजुर हजुर, यही मरिजाने जिन्दगीमा यसो रमाइलो गरौँ भनेर।
चुप, अझ बढी बोल्छौ, बुहारी न छोरी झट्टी खाउले नि अहिले।
किन र जेठाजु, के भयो र?
अझ के भयो भन्छौ? यसरी छोरा मान्छे नभएको घरमा मान्छे जम्मा गरेर नाच्ने गाउने गरेको मलाई चित्त परेन।
ओहो जेठाजु, कुरा त्यस्तो पो? के कुरा गर्नुभएछ र तपाईँले? कति घटिया सोच विचार हो तपाईँको। आफ्ना मान्छे जम्मा भएर रमाइलो गर्दाखेरि तपाईँलाई के भयो त?
के भो, कसो भो, किन भो, कहाँ भो भनेर मसँग प्रश्न नगर। आउने दिनमा यस्तो भयो भने राम्रो हुने छैन।
ओहो साउनी, म त तपाईँलाई भेट्न तपाईँकै पसलमा जान थालेको थिएँ त, लुखुर लुखुर गर्दै यतै आउनु रहेछ त। होइन, तपाईँले गर्नु खोजेको चाहिँ के हो?
गर्न चाहिँ के खोज्नु नि, पैसा असुल्न खोजेको नि।
तपाईँको हिसाब असुल गर्ने ठाउँ हो त्यो?
अहिले धेरै नबोल है, तेरो मुखसुख च्यातिदिउँला। साँझ आउँछु भनेर किन नआएको?
ठिक छ, म आउँछु भनेर आइनँ, यो मेरो गल्ती भयो। मुखले मात्र आउँछु भनेर भएन नि त, खल्तीमा दाम पनि त हुनु पर्यो नि, होइन र?
दाम नहुनेले कुकुरको मुख किन घिच्नु पर्यो?
मुख सम्हालेर बोल है साउनी। जब 2-4 हजार 1-2 महिनाको लागि उधारो दिन नसक्नेले के खान पसल खोल्नु हो?
के रे व्यापार गर्यो भन्दैमा दुनियाँ गाउँका कुकुनीहरूलाई मैले फ्रीमा रक्सी खुवाउँदै हिँड्नु पर्ने?
के रे मलाई कुकुर म तेरो जे पाइ बोल्छस्, जे पाइ बोल्छस्, बोल्नु पनि हान्नुमा तेरो तिरिहाल्छु नि।
अझ हात हाल्न आउँछस्, रक्सी खाएर पैसा नदिने अझ हात हाल्न आउँछस्।
जब 4500 म मेरो गनाले यो ले खुरुक्कले जब 4500को लागि 4-5 हजार रक्सी दुनियाँभरको रक्सी।
पहिला 4500 ले अनि बल्ल लैजा।